लामो समय जेल पनि बस्नुभयो। आजको दिनसम्म नेपालको कुनै पनि कानुनले, नेपालको कुनै पनि अदालतले उहाँ अपराधी हो भनेर प्रमाणित गरिसकेको अवस्था आजको दिनसम्म होइन। त्यस कारणले गर्दा नेपालको वैकल्पिक राष्ट्रिय राजनीति र त्यसको निर्णायक शक्ति निर्माण गर्ने एउटा नेतृत्व भएको कारणले गर्दा उहाँमाथि एउटा राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट जुन खालका मुद्दाहरू लगाउने प्रयास भएका छन्, यी चाहिँ कानुनी हिसाबले र संवैधानिक हिसाबले यो चाहिँ कुनै पनि आधार प्रमाण छैन। र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जो साथीहरू जसले चाहिँ यी खालको साइकोलोजिकल्ली अट्याक गरेर चाहिँ जसले चाहिँ जो मान्छेहरू कानुनी हिसाबमा अपराधी छन्, धार्मिक हिसाबले पापी छन् र सामाजिक हिसाबले चाहिँ नैतिकहीन छन्, ती मान्छेहरूले चाहिँ यस्ता खालका चाहिँ अफवाहहरू, यस्ता खालका चाहिँ भाष्यहरू निर्माण गर्न खोज्दैछ। म तपाईँहरूलाई अनुरोध गर्न के चाहन्छु भने यदि रवि लामिछानेलाई यो विषयमा उहाँलाई कानुनी हिसाबमा कसरी प्रमाणित गर्छ, तर्कसङ्गत प्रमाणसङ्गत यदि भने उहाँलाई सामान्य नागरिकभन्दा दुई गुणा चाहिँ कारवाही गर्नुपर्छ भनेर हामी आम सदस्यहरूले चाहिँ त्यो कुरा भनिरहेका छौँ।